प्रदेश र स्थानीय तहका सरकारी र सार्वजनिक संस्थानमा निर्वाचित, मनोनित र नियुक्त पदाधिकारी र कर्मचारीहरूको क्षमता विकास र कार्य सम्पादनमा सुधार, प्रदेश सरकारका कार्यक्रम कार्यान्वयनमा सहजीकरण, प्रदेश र स्थानीय तहका सरकारी र सार्वजनिक संस्थानहरूको संस्थागत सुधार एवं शासकीय क्षमताको अभिवृद्धि गर्ने अभिप्रायले गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान ऐन 2075 अन्तर्गत गण्डकी प्रदेशको एउटा स्वायत्त संस्थाको रूपमा गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानको स्थापना भएको हो। प्रशिक्षण कार्यक्रमलाई निजामती कर्मचारी प्रशासनको अभिन्न अङ्गको रूपमा प्रदेश सरकार, स्थानीय तह र सार्वजनिक संस्थानमा निर्वाचित, मनोनित र नियुक्त पदाधिकारीहरूको कार्य सम्पादनसँग आबद्ध गर्ने एवं प्रशिक्षण कार्यक्रमलाई प्रदेश सरकार र स्थानीय तहको विकास कार्यक्रमसँग आबद्ध गर्ने बृहत उद्देश्य राखेर स्थापना भएको छोटो अवधिमै प्रतिष्ठानले आफ्नो लक्ष्य, उद्देश्य र भावी कार्यदिशा निर्क्योल गरी त्यसलाई आम सरकारवाला समक्ष पुर्याउन विभिन्न माध्यमहरूको अवलम्बन गरेको छ। यसका लागि म प्रतिष्ठान परिवारलाई बधाई तथा शुभकामना दिन चाहन्छु। गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान सङ्घीयता कार्यान्वयन पश्चात मानव संसाधनको विकासमा प्रदेश सरकारले लिएको महत्त्वपूर्ण अग्रसरता हो। यो आफैमा नयाँ संस्था भएकोले यसले आफ्नो संस्थागत विकासका साथसाथै प्रशिक्षण प्रणाली र क्षमता विकासका कार्यक्रमलाई समयानुकूल बनाउनु पर्ने चुनौती छ। प्रदेश र स्थानीय तहको विकास प्राथमिकतामा सहयोग पुग्ने गरी प्रशिक्षण र अनुसन्धानका क्रियाकलापलाई केन्द्रित गराई ती निकायको समग्र कार्य सम्पादन र सेवा प्रवाहमा प्रतिष्ठानले महत्त्वपूर्ण भूमिका खेल्नेछ। गुणस्तरीय प्रशिक्षण, समस्या केन्द्रित अनुसन्धान, सवाल केन्द्रित संवाद र परामर्श सेवाको माध्यमद्वारा सार्वजनिक क्षेत्रमा कार्यरत कर्मचारी एवं जनप्रतिनिधिहरूको दक्षतामा अभिवृद्धि गरी सक्षम प्रदेश सरकार र सुशासनयुक्त स्थानीय तहका लागि एउटा उत्कृष्ट प्रतिष्ठानका रूपमा स्थापित भई आफ्नो उद्देश्य प्राप्तिमा प्रतिष्ठान सफल रहने कुरामा मैले विश्वास लिएको छु। प्रशिक्षण पश्चात प्रशिक्षार्थीले आफ्नो व्यवहारमा परिवर्तन ल्याए नल्याएको वा प्रशिक्षणको सिकाइ कार्यान्वयनमा आए नआएको निर्क्योल गर्ने प्रचलन रहेको पाइँदैन। जबसम्म प्रशिक्षणका सहभागीहरूले प्रशिक्षणको सिकाइलाई आफ्नो कार्यस्थलमा व्यवहारिक रूपमा प्रयोगमा ल्याउँदैनन् र सिकाइको व्यवहारिक प्रयोगको परिणामस्वरूप संस्थाको समग्र कार्य सम्पादनमा सुधार आउन सक्दैन, तबसम्म प्रशिक्षणमा खर्च भएको साधन र स्रोतको कुनै अर्थ रहँदैन। प्रशिक्षणलाई व्यावहारिक बनाई प्रशिक्षार्थीको कार्य सम्पादनमा सुधार ल्याउनका लागि प्रशिक्षण सामग्रीको निर्माण, प्रशिक्षणका विधिहरूको निर्क्योल र प्रशिक्षण विधिहरूलाई सही हिसाबले प्रयोग गर्न दक्ष सहजकर्ताको भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुन जान्छ। यस दिशामा प्रतिष्ठान क्रियाशील रहने कुरामा म विश्वस्त छु। प्रदेश सरकार, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारी एवं गैर सरकारी सङ्घ संस्था तथा विकास साझेदारको संयुक्त प्रयासबाट यस प्रतिष्ठानलाई एउटा सेन्टर अफ एक्सलेन्सका रूपमा विकास गरी प्रदेश तथा स्थानीय तहको मानव संसाधन विकास, संस्थागत सबलीकरण र संरचनागत सुदृढीकरण तथा प्रदेश र स्थानीय तहका विकास कार्यक्रम कार्यान्वयनको प्रभावकारिता वृद्धि गर्ने काममा योगदान गर्न म सबै सरकारवाला समक्ष अनुरोध गर्न चाहन्छु। परम्परागत प्रशिक्षण पद्धतिमा परिवर्तन गरी सूचना र प्रविधिको उच्चतम प्रयोग मार्फत प्रशिक्षणलाई व्यावहारिक र परिणाममुखी बनाई प्रशिक्षार्थीको कार्य सम्पादन सुधार ल्याउन प्रतिष्ठान निरन्तर क्रियाशील रहन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै मात्र स्थापना भई बामेसना सुरु गरेको यस संस्थालाई सबैको साथ र सहयोग रहने कुरामा विश्वस्त छु। धन्यवाद।